प्रतिनिधि सभा विघटनको विरुद्धमा परेका मुद्दाहरूमाथि सर्वोच्च अदालतको संवैधानिक इजलासमा बहस जारी छ। अदालतमा आइतबारबाट जवाफी बहस सुरु भएको छ। यसअघि विपक्षी अर्थात् सरकारी पक्षबाट आएका जिज्ञासा तथा तर्कको जवाफ निवेदक पक्षका कानून व्यवसायीले दिनेछन्। रिट निवेदकका तर्फबाट जवाफी बहस गर्दै वरिष्ठ अधिवक्ता दिनमणि पोखरेलले अदालतले यदि संसद पुनर्स्थापना नगरे जनताले आफै गर्ने र त्यो बेला अदालतको निर्णयको औचित्यमाथि गम्भीर प्रश्न उठ्ने बताएका छन्। अदालतले विघटन सदर गरेको संसद 62-63 को आन्दोलन मार्फत जनताले पुनर्स्थापित गरेको पनि उनले स्मरण गराए। अहिले त झन संविधानमा विघटनको अधिकार नभएका अवस्थामा सर्वोच्चले विघटन सदर गर्यो भने जनताले पुनर्स्थापित गर्छन्, त्यति बेला अदालतको निर्णयको औचित्यमाथि प्रश्न उठ्न सक्ने भन्दै पोखरेलले बहस गरेका छन्। प्रधानमन्त्री र उनका कानून व्यवसायीले संसदमा अर्को सरकार बन्न नसक्ने बताइरहेको प्रसंगमा पोखरेलले काल्पनिक कुराका पछाडि अदालत लाग्न नहुने समेत बताए। संसदमा अर्को सरकार बन्न सक्छ कि सक्दैन भन्ने कुरा संसदमै अभ्यास हुनुपर्छ, त्यस्तो काल्पनिक कुरा अदालतले खोजेर हिँड्ने होइन, उनको तर्क थियो। प्रधानमन्त्री पक्षका वकिलहरूले संविधानको धारा 74 ले संसदीय व्यवस्थामा प्रधानमन्त्रीलाई संसद विघटनको विशेष अधिकार हुन्छ भनिरहेको बताउँदै पोखरेलले अहिलेको संसदीय व्यवस्था परम्परागत नरहेको समेत जिकिर गरे। यस्तै आइतबारको बहसका क्रममा न्यायाधीशले यो विषयमा राजनीतिक दलहरू किन अदालत नआएको भनी प्रश्न गरेका छन्। यसअघि संसद विघटन गर्ने सरकारी निर्णयको प्रतिरक्षामा बहस गर्दा महान्यायाधिवक्ता अग्नि खरेलले यो मुद्दा प्रमुख विपक्षी दलले लिएर आएको भए त्यसको अर्थ हुने बताएका थिए। संसद विघटन सम्बन्धी सर्वोच्चमा 13 वटा रिट छ। तीमध्ये नेकपा संसदीय दलका प्रमुख सचेतक देव गुरुङ समेतको एउटा छ भने अरू रिट निवेदकहरू कानून व्यवसायी पृष्ठभूमिका छन्। खरेलले नेकपा भित्रकै विवादले संसद विघटनको अवस्था आएको भन्दै नेकपाका केही व्यक्ति अदालत आउनु नौलो कुरा नभएको तर प्रमुख विपक्षी दल नेपाली कांग्रेस अदालत नआउनुको अर्थ बुझ्नुपर्ने भनी बहस गरेका थिए। आइतबार पनि रिट निवेदकका तर्फबाट जवाफी बहसमा आएका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई न्यायाधीश अनिल कुमार सिन्हाले राजनैतिक दलहरू यो विवाद लिएर आएका छैनन् भन्ने सरकारी पक्षको कुरा छ, केही सदस्यहरू आउनु भएको छ तर उहाँहरू स्वतन्त्र रूपले किन आउनु भएन भन्दै प्रश्न गरे। जवाफमा त्रिपाठीले संसद विघटनको विषय लिएर को आयो भन्ने महत्वपूर्ण विषय नभएको उल्लेख गरे। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले गएको पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि त्यस विरुद्ध परेका रिटमाथि सर्वोच्चमा संवैधानिक इजलासमा सुनवाई भइरहेको छ। गएको माघ 4 गतेदेखि जारी विषय केन्द्रित बहस अन्तर्गत सुरुका 2 हप्ता 13 निवेदकका तर्फबाट वकिलहरूले बहस गरेका थिए। त्यसपछिको 2 हप्ता सरकारका तर्फबाट वकिलहरूले प्रतिरक्षामा बहस गरेका थिए। प्रतिरक्षा बहसको क्रममा उठेका प्रश्नहरूको जवाफ निवेदकका तर्फबाट वकिलहरूले आइतबारदेखि दिन थालेका हुन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले वकिलहरूलाई जवाफी बहस सकेसम्म छोटो गर्न भनेका छन्। निवेदकका तर्फबाट बहस गर्ने वकिलहरूले प्रतिनिधि सभा विघटनको अधिकार मन्त्रीसँग नरहेको र विघटन संविधान विपरीत रहेको दावी गरेका छन्। तर प्रतिरक्षा बहसको क्रममा सरकार पक्षीय वकिलहरूले प्रधानमन्त्रीसँग निहित अधिकारका आधारमा प्रतिनिधि सभा विघटन गरेका कारण संविधान सम्मत रहेको जिकिर गरेका छन्। जवाफी बहस सकिएपछि अदालतको आदेश अनुसार नेपाल बार र सर्वोच्च अदालत बार एसोसिएसनबाट सिफारिस भएका एमिकस क्युरीले इजलासलाई राय दिनेछन्।